सप्तरीको राजविराज स्थित एकमात्र पुरानो राज रंगशाला संरक्षण नहुँदा खण्डहर बन्दै गएको छ। रंगशाला प्रवेशद्वारदेखि दर्शक बस्ने प्यारापिट समेत भत्कदै गएपछि रंगशाला प्रयोगविहीन बन्दै गएको छ। कुनै बेला पनि रंगशाला भत्कने वा प्रवेशद्वार ढल्ने अवस्थामा पुगेपछि दुर्घटनाको जोखिम पनि बढेको हो।
सप्तरीको सदरमुकाम राजविराजमा रहेको तत्कालीन सगरमाथा अञ्चलकै एकमात्र पुरानो राजरंगशाला संरक्षणको अभावमा जीर्ण बनेको छ। रंगशाला प्रवेश गर्ने द्वार तथा 7000 दर्शक अटाउने प्याराफिट जीर्ण भई कुनै बेला पनि ढल्ने र भत्कने अवस्थामा छन्। तर कुनै निकायबाट मर्मत तथा संरक्षण नहुँदा रंगशालाको अस्तित्व नै मेटिने खतरा बढेको छ। 2036 सालमा निर्माण गरिएको उक्त रंगशाला आवश्यक मर्मत सम्भारमा कसैको चासो नदेखिएपछि खेलाडी र खेलप्रेमीमा निराशा छाएको छ। धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी जन्माएको रंगशालाको अविलम्ब संरक्षण हुनुपर्ने जिल्ला फुटबल सङ्घको माग छ। एकातिर जीर्ण रंगशालाले दुर्घटनाको जोखिम बढाएको छ भने मैदानभित्रको फोहोर मैला व्यवस्थापन हुन नसक्दा खेलाडीको अभ्यास समेत प्रभावित भएछ।
अब यहाँ त कस्तो भनेर भन्दाखेरि सबभन्दा पहिले त दोष दिनै पर्दाखेरि स्थानीय के भन्छ सरकारलाई नै दोष दिनुपर्ने अवस्था देखिन्छ है। अब अरू अरू ठाउँमा चाहिँ स्थानीय सरकारले रङशाला बनाउनुपर्छ, खेल स्थल राम्रो हुनुपर्छ, खेल खेल्ने बालबालिकाहरूले खेल बारेमा 36 घन्टा खेल्नुपर्छ भन्ने भावना राख्छन्। तर यहाँ ठ्याक्क उल्टो छ। मेरै अहिलेको तपाईँले ठ्याक्क त्यो पूर्व के भन्छ उत्तरपट्टिको दक्षिणमा हेर्नुभयो भने त्यहाँ टोयलेट बनाएर त्यहाँ रङशालालाई सिँगारिरहेको छ, फाइदै छैन। बच्चाहरूले खेल्नुपर्ने ठाउँमा टोयलेट बनाउनु पर्ने के जरुरी है? यस्तो फोहोर मैलामा खेलेर के फाइदा छ खेलाडीहरूले? कहीँ पनि सुविधा छैन।
जिल्लाका खेलप्रेमी तथा व्यवसायीहरूले राजविराजको प्रतिष्ठासँग जोडिएको ऐतिहासिक रंगशाला जोखिमपूर्ण र बेहाल अवस्थामा हुनु दुर्भाग्यपूर्ण भएको भन्दै संरक्षणको माग गरेका छन्। 7000 दर्शक अटाउने रंगशालाको प्याराफिट अहिले ठाउँ ठाउँमा भत्केर जुनसुकै बेला पनि दुर्घटना हुन सक्ने जोखिम छ। रंगशालाको प्याराफिट मुनि वर्षौंदेखि विभिन्न व्यक्तिले कब्जा गरेर बसोबास गर्दै आएका छन्। रंगशाला संरक्षणका लागि सम्बन्धित निकायले चासो नदिँदा मैदान अहिले दिसा पिसाब गर्ने, गाईबस्तु चराउने र सवारी साधन चलाउन सिक्ने थलोको रूपमा परिणत भएको छ।
यो निश्चय पनि हाम्रो राजविराज सगरमाथा अञ्चलको एकमात्र राज रङशाला। वर्षौँदेखि हामीले केटाकेटीदेखि नै यहाँ खेलकुद गर्दै आइरहेको र हामी पनि विगतका दिनहरूमा हिमालय क्लबको संस्थापक अध्यक्षको हिसाबले हामीले धेरै यहाँ फुटबल गेमहरू हामीले गराएका थियौँ। तर आज यो देख्दाखेरि आफैलाई पनि एउटा चाहिँ पीडा महसुस भइरहेको छ। यसको पूर्वपट्टिको रङशाला जीर्ण अवस्थामा छ, जसको तल मानव बस्ती बसेको छ। त्यो हालसम्म त्यसलाई हामीले चाहिँ खाली नगर्न सकेको र त्यो कुनै पनि दिन दुर्घटना, ठुलो दुर्घटना हुने अवस्था छ।
रंगशाला स्तर उन्नतिको लागि पटक पटक राष्ट्रिय खेलकुद परिषद तथा खेलकुद मन्त्रालय समक्ष बजेट विनियोजनको लागि पहल गरे पनि आश्वासन बाहेक केही नपाइएको जिल्ला खेलकुद विकास समितिले जनाएको छ। आवश्यक बजेट उपलब्ध नहुँदा 2 बिघा 7 कट्ठा 4 धुर क्षेत्रफल ओगटेको रंगशाला लथालिङ्ग अवस्थामा पुगेको छ।
यो रङ्गशालाको गेट भनेपछि हामीले हाम्रो पूर्व कार्यालय प्रमुख श्री दिनेश भुजेलज्यूले पनि पटक पटक पहल गरेर पत्र हाम्रो के भन्छ राष्ट्रिय खेल परिषदमा पठाएकै थियो। हाल बजेट वर्षौँदेखि बजेट नआएर यहाँ त्यो गेट जीर्ण अवस्थामा छ। अब
रङशाला पनि जीर्ण छ।
रङ्गशालाको पनि अवस्था त्यस्तै नाजुक छ। अहिले हाम्रो अहिले अब लगभग लगभग 6-7 वर्षदेखि यहाँ कुनै पनि किसिमको बजेट आएको छैन।
जिल्लामा खेलकुद क्षेत्रको विकासका लागि नयाँ नयाँ पूर्वाधार निर्माणको कुरा हुने गरेको छ, तर भएका संरचना बेवारिसे अवस्थामा हुनु दुखद भएको भन्दै खेलाडी तथा खेलप्रेमी निराश छन्। सप्तरीमा खेल क्षेत्रको विकासका साथै प्रतिभावान खेलाडी उत्पादनका लागि खेल क्षेत्रको भौतिक पूर्वाधार निर्माण तथा संरक्षणमा तीनवटै तहका सरकारले ध्यान दिन जरुरी छ। प्राईम टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट।